हेलो स्टुडेन्ट्सहरू, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। सो आज म यस भिडियोमा लिएर आइसकेको छु अल्कोहल च्याप्टरको अल इम्पोर्टेन्ट क्वेसन है। यति मात्र पढे पुग्छ, यति मात्र पढे पुग्छ, यो भन्दा बढी केही पनि पढ्नु परेन। यदि पढ्नु मन छ भने पढे हुन्छ, तर फर्स्ट प्रायोरिटी चाहिँ यो क्वेसनहरूलाई दिनु पर्यो। यदि तिमीहरू 2083 वा 2026 सालको स्टुडेन्ट्स छौ भने तपाईहरुले अल्कोहलमा यति फर्स्टमा पढ्ने। सो यो के के पढ्ने त म प्रपरली वान बाई वान ल्याएको छु। हेर यो अल्कोहल च्याप्टरबाट यहाँ ध्यान देऊ सबैजना, यहाँ ध्यान देऊ र स्क्रिनसट गर्नु पर्दैन। You will get this PDF in WhatsApp group, ठिक छ। तल दिएको डिस्क्रिप्सन बक्समा व्हाट्सएप ग्रुपको लिङ्क हुन्छ, त्यसलाई जोइन गर्ने र यो सबै पिडिएफहरू सबै च्याप्टर बाई च्याप्टर सबै सब्जेक्टको you will get, okay, ठिक छ। सो म त्यहाँ थोरै डिस्कस गर्न खोजेँ। हेर, अर्ग्यानिक केमिस्ट्री सबभन्दा गाह्रो लाग्ने कुरा हो, तर यसलाई हामीले इजी बनाउन प्रयास गर्दैछौँ। तर कसरी, यहाँ ध्यान देऊ है। जसरी एउटा च्याप्टरमा के के आउन सक्छ त क्वेसन, अफकोर्स के के आउन सक्छ त्यही त आउँछ यस बोर्डमा। सो त्यसै गरेर नेमिङ रियाक्सन अल्कोहल च्याप्टरमा यति मात्र 10वटा मात्र नेमिङ रियाक्सन छ। अब तिमीले यसलाई घोट रट बुझ, हामी बुझाइदिन्छौँ, हाम्रो क्लासेसहरू चलिरहेको छ, यसको सोल्युसन क्लासेसहरू चलिरहेको छ, त्यसमा बुझाइदिन्छौँ, ओके। त्यसलाई महारिभिजन भन्छौँ हामी। सो यो सबै तिमीले 10वटा पढिसकेपछि यसमा योभन्दा बढी नेमिङ रियाक्सन छैन, कुरा बुझ्यौ। सो त्यसै गरी नेमिङ रियाक्सन यो 10वटा पढ्ने हो, यहाँ हेर्न सक्छौ होइन। आयोडोफर्म टेस्ट, अक्सिटे प्रोसेस, त्यसै गरी स्टेरिफिकेसन छ, डिफ्रेन्ट डिफ्रेन्ट खालका यहाँ रियाक्सनहरू छ, नेमिङ रियाक्सनहरू छ। यो तिमीले घोकेर रटेर बुझेर जसरी पनि जाऊ, तर इक्जाम जामा इन्टर गर्नुभन्दा अगाडि, इक्जाम हलमा जानुभन्दा अगाडि यति नेमिङ रियाक्सन चाहिँ आउनुपर्छ, ठिक छ। यसको सोल्युसन पनि गराउँछौँ हामी, टेन्सन नल्याऊ, कसरी गराउँछौँ सबै कुरा जानकारी दिन्छौँ। त्यसै गरी कन्भर्जन, नेक्स्ट इम्पोर्टेन्ट कुरा के हुन्छ अर्ग्यानिक केमिस्ट्रीको कन्भर्जन। हेर, अर्ग्यानिक केमिस्ट्री इजी छ यदि तिमी त्यसले घोक्न प्रयास बढी गर्यौ भने। यदि तिमी 12 क्लासमा पढ्दैछौ भने घोक्न प्रयास अलिक बढी गर। तिमी बुझ्न प्रयास गर्छौ भने कहिले पनि बुझ्दैनौ, किनकि छोटो टाइममा यो कुराहरू अलिक चाँडो बुझ्दैन कि, त्यही भएर प्रयास गर घोक्न। सो यो कुराहरू दिमागमा माइन्डमा गर्ने र पढ्ने। सो यो 11 12 15वटा चाहिँ कन्भर्जन छ। यो कन्भर्जन हेर त, 1 प्रोपिन 2 2 होला होइन, डिफ्रेन्ट डिफ्रेन्ट खालका यस्तो छ होइन, तिमी हेर्न सक्छौ। ए ओएलबाट ओएनईमा लग्ने होइन इथिनको। सो डिफ्रेन्ट डिफ्रेन्ट छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 16वटा जति कन्भर्जन छ। अब यो 16वटा कन्भर्जन घोक्नु छ भने घोक्नु भन्दा पनि अगाडि बुझ्नुपर्छ के। त हामीले तपाईँलाई बुझाइ पनि दिन्छौँ। महारिभिजनमा यसको इच एन्ड एभ्री सोल्युसन गराउँदैछौँ। एक दिनमा 7 घन्टा 10 घन्टा 12 घन्टा क्लासहरू भइरहेको छ। एक दिनमा आउँछौँ, पुरा अर्ग्यानिक केमिस्ट्री आधा भ्याइदिन्छौँ। सो यस्तो क्लासेसहरू चलिरहेको छ, अहिले चलिरहेको छ। र कति रुपियाँमा? जम्मा 350 रुपियाँमा। यस, जम्मा 350 रुपियाँ हो। सबै सब्जेक्टको मात्र 350, मात्र कति रे? मात्र physics, chemistry, math, biology, computer होइन, इङ्ग्लिस, यो सबै सब्जेक्ट तिमीले महारिभिजनमा पढ्छौ, जम्मा 350 पर सब्जेक्ट होइन, 350, ओन्ली 350 सबै सब्जेक्टको। अब हेर आइडेन्टिफिकेसन। अब आइडेन्टिफिकेसन सबैलाई गाह्रो लाग्छ है। तिमीलाई मैले क्वेसन दिइदियो भने नि, तर पनि तिमी गर्न सक्दैनौ, कुनै कुनै क्वेसन त्यस्तो हुन्छ। सो आइडेन्टिफिकेसनमा के हुन्छ, आइडिया जेनेरेट गराइदिनु पर्ने हुन्छ स्टुडेन्ट्सहरूलाई। सो यो आइडेन्टिफिकेसन करिब करिब 7 देखि 8वटा हामीले हालिदिएको छौँ, यति मात्र पढे पुग्छ। मैले पटक पटक एउटा टर्म बोलिरहेको छु, यदि तिमीहरू बाधाका पगलाहरू छौ भने तिमीले फर्स्टमा यो 8वटा पढ्नु पर्यो, अरू त पछि पढे हुन्छ, ओके। सो यो एउटा छ, दुईटा छ, यो ए स्क्रिनसट गरिरहेको छ, गर्दा गर्नु पर्दैन, पख न पख। यो पिडिएफ पाउँछौ, कहाँ पाउँछौ? ग्रुपमा जोइन गर न, तल डिस्क्रिप्सन बक्समा छ, ओके। पटक पटक एउटै कुरा भनिसके, ओके ओके। एउटा यो छ, एउटा यो छ, ओके। यसरी गरेर 1 2 3 मा दिएको छ, ओके। अब म यो 1 बाई 1 पढ्नुभन्दा राम्रो पिडिएफ दिइहाल्छु, टेन्सन नल्याऊ है। र साथसाथै यहाँ हेर त अर्को पनि छ। हेर, तिमीलाई क्वेसनमा कस्तो सोध्छ, ए भनेर, बी भनेर, सी भनेर, डी भनेर यसरी दिइदिन्छ के, अनि भन्छ कि identify A, identify B, identify C, र तिमीले रियाक्सन बुझेको हुन्छौ अनि पो तिमी लेख्न सक्छौ, राइट, ठिक छ। सो त्यसै गरी हामी यो सबै रियाक्सनहरू one by one, line by line गराउँछौँ, टेन्सन नल्याऊ, ओके। 6 नम्बर पनि त्यस्तै छ, 7 पनि, 8 होइन, हेर्न सक्छौ। त्यसै गरी इम्पोर्टेन्ट क्वेसन, अब केही हुन्छ नि त च्याप्टरमा केही छुटे फुटेका क्वेसनहरू हुन्छ, त्यसलाई हामीले इम्पोर्टेन्ट क्वेसनको लिस्टमा दिएको छौँ। यानि कि यिनीहरू सोधिरहेको छ, तर यिनीहरूका टाइप भन्नेका important type, okay. So important क्वेसनमा चाहिँ हामीले यो 5वटा त मात्र छ, यहाँ 5-7वटा मैले हालिदिएको छु, तर अरू पनि क्वेसनहरू हुन्छ जुन चाहिँ हामी क्लासमा गराउँदाखेरि अझै थपेर गराइदिरहेको हुन्छौँ। सो यो पिडिएफ पाउनु छ भने के जोइन गर्ने रे? भेरी गुड, दिमागमा जे आयो त्यही जोइन गर्ने। र साथसाथै तिमीलाई यसको सल्युसन पाउनु छ भने है, यो पिडिएफ पाउनु छ भने व्हाट्सएप ग्रुप जोइन गर्ने, तल डिस्क्रिप्सनमा लिङ्क छ, कमेन्ट बक्समा पनि पिन गरिदिएको छु। र यसको क्लासेस चाहिएको छ भने जम्मा 350 रुपियाँ पे गर्ने।
र तिमीले सबै सब्जेक्टको आजदेखि लिएर बोर्ड एक्जामसम्म 12 घन्टा लगातार, 10 घन्टा लगातार, मिनिमम 6 घन्टा दिनमा हुन्छ क्लास, हुन्छ फिक्स भन्छ र क्लास स्टार्ट भइसकेको छ। अलरेडी देशभरिका लगभग लगभग 5-7 हजार स्टुडेन्ट्सहरूले जोइन गरि पनि सकेको छन्। अब बाँकी तपाईँ हुनुहुन्छ भने तुरुन्तै तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, अहिले नै कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ। महारिभिजन रेकर्डिङ पनि दिन्छौँ, नोट्स पनि दिन्छौँ, यो सबै कुरा ए टु जेड दिन्छौँ। Thank you so much, भेट्नेछौँ next क्लासेसमा। आजको लागि गुड नाइट, बाई बाई। पढ्दै गर्नुहोला, यदि कुनै च्याप्टरमा प्रब्लम लाग्छ भने यसरी नै भन्नुहोला, म तपाईँहरूको लागि इम्पोर्टेन्ट क्वेसन सिलेक्ट गरेर हरेक दिन आउने नै छु। Thank you so much.